भनेको ज्योतिषीलाई गएर सबैभन्दा पहिला सुरुमा गएर सोध्नु, ज्योतिष जान्नेवाला व्यक्तिलाई, मुहूर्त हेर्न सक्नेवाला व्यक्तिलाई गएर सोध्नु, कहिलेदेखि मेरो कथा, मैले कथा अब श्रवण गर्दैछु, कहिलेदेखि लगाउँदा राम्रो होला, कुन दिनबाट लगाउँदा राम्रो होला, कस्तो होला, के होला, सम्पूर्ण प्रकारका कुराहरू गएर सोध्नु। सोधिसके पश्चातका बीचमा त्यहाँबाट आफूले मुहूर्त सोधेर आउनु र यदि अब पुराण लगाउनेवाला वाचकलाई नै सोधेको छ भनेदेखि यसै पनि अब त्यही बेलामा ल गुरु अब यति गतेको लागि फिक्स भयो, पक्का पक्की भयो, कथा यो दिनबाट है यति गतेसम्म भनेर आउनु। यदि चाहिँ अरूलाई नै हेराएको हो भनेदेखि कसलाई वाचन गराउन मन लागेको छ, उहाँ गुरुलाई फोन गरेर ल गुरु अब हजुरले वाचन गरिदिनु पर्यो भनेर यिनै प्रकारका कुराहरू बताउनु, निमन्त्रणा गर्नु। अब सप्ताह लगाउँदाखेरिमा पैसा कति खर्च गर्नु त, कसरी खर्च गर्ने, कति खर्च गर्ने भन्दाखेरिमा विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। विवाह गर्दाखेरिमा जति खर्च लाग्छ नि त्यति खर्चको आयोजना गर्नु भनेको छ। अब कति त विवाह गर्दा कसैको 5,000मा पनि सकिएको होला, सामान्य सिन्दुर पोते किनेर यसो लगाइदिने काम मन्दिरमा गएर भयो भने 2-4 हजारमा पनि सकिएला, कसैको 2-5 लाख रुपियाँ पनि लाग्ला, कसैको 10-15 लाख रुपियाँ पनि लाग्ला, कसैले होइन मेरो त यो एउटा छोरा एउटा छोरी अथवा म धनाढ्य व्यक्ति हुँ भनेर हेलिकप्टरमा चढाएर इत्यादि कुराहरू गर्यो भने उसको करोडौँ पनि लाग्न सक्ला। त्यही अनुसारको पार्टी प्यालेसमा गएर पार्टी दियो भनेदेखि, खुवायो भनेदेखि, घर गहनाहरू त्यही अनुसार हाल्यो भनेदेखि करोडौँ पनि खर्च लाग्न सक्छ। भनेपछि यसमा पनि हामीले के विचार गर्नुपर्छ भनेदेखि यदि लगाउने इच्छा छ तर धन धेरै खर्च गर्ने शक्ति छैन भनेदेखि त्यही अनुसारको व्यवस्था गरोस्। अलिकति धन छ र लगाउने इच्छा छ र त्यसमा चाहिँ अब सर सजावट गर्ने इच्छा पनि रहेको छ भने त्यही अनुसार सही सजावट गरेर काम गरोस् भन्छ। अझै होइन त्यही अनुसार विशेष तरिकाबाट गर्छु भनेर गराउने हो भनेदेखि सबै ठाउँमा फुलै फुलले सजाएर यताउता गऱ्यो भनेदेखि त्यही अनुसार खर्च लाग्छ फेरि, होइन र? यस कारणले गर्दाखेरिमा आफ्नो गच्छे अनुसार र आफ्नो इच्छा अनुसार गर्नुपर्दछ। यति नै लाग्छ भन्ने कुरा चाहिँ छैन। जस्तो गरेर विवाहमा यति नै खर्च हुन्छ भन्ने पक्का छैन नि। कसको बिहे गर्दा कति लाग्ने आफूले खर्च गरे अनुसार हुन्छ नि, होइन र? त्यही अनुसार सप्ताहको पनि एउटै विधि हो। यसै कारणले गर्दाखेरिमा अबको लाइमा सब अब त्यहाँबाट अहिले के बताउन लाग्नु भयो भनेदेखि भद्रा र व्यतिपात योगहरू छोडेर कथा श्रवण गर्नुपर्छ भन्नुभयो। यति कुराहरू बताइसके पश्चातका बिचमा अब आफूले के गर्नुपर्छ भनेदेखि त्यहाँबाट उत्साहित भएका व्यक्ति, ल अब मैले कथा लगाउँदैछु भनेपछि उत्साहित भएका व्यक्ति र सरसहयोग गर्ने व्यक्तिलाई पहिला सुरुमा हात लिएर ऊबाट कार्य सम्पन्न गरोस् भनेको छ। आफ्नो सहायक बनाउनु पर्दछ। किनभने ल बाबु जाऊ त त्यहीँसम्म पुगेर यसो केही सामान लिएर आऊ त भन्दाखेरिमा उसले अर्को व्यक्तिलाई नहराओस् क्या, ऊ आफू स्वच्छ रूपमा ऊ जाओस्। अब यहाँ त के हुन्छ, आफूले भ्या हुँदैन, अनि ल जाऊ न बाबु त्यहीँसम्म पुगेर यसो जाऊ त बाबु केही लिएर आऊ भन्यो, उसले अर्कोलाई अराउँछ, अर्कोले अर्कोलाई अराउँछ, अर्कोले अर्कोलाई अराउँछ, अनि गर्दा गर्दै अन्तिमको व्यक्ति त त्यहीँ रणभुलमा परिरहेको हुन्छ। अनि लास्टमा बाबु ल्यायो त भनेर उसलाई सोध्यो, उसले गएर अर्कोलाई सोध्छ, अर्कोले अर्कोलाई सोध्छ, त्यत्तिकै रणभुलमा परेर सामानै आउँदैन। यसैले हामीले के गर्नुपर्दछ त भन्दाखेरिमा जसले चाहिँ सरसहयोग गर्न सक्छ त्यस्ता व्यक्तिलाई आफ्नो साथमा लिनुपर्छ। अब यस प्रकारबाट हात बाँधेर बाटा बस्ने अनि काम बिग्रेपछि चाहिँ मैले भनेको थिएँ नि यस्तो नगर त भने अनि मैले भन्ने, अनि भयो भनेदेखि चाहिँ हो मैले पहिल्यै भनेको थिएँ त्यही भएर राम्रो भयो भन्ने हो। त्यस्तो त मुख मात्रै चलाउने व्यक्तिको चाहिँ आवश्यकता नै छैन। किनभनेदेखि सरसहयोगै हुँदैन भनेदेखि बेकारमा बाटामा बसेर बोलेर मात्रै काम गर्नेवाला व्यक्तिको पनि मुडै खराब हुन्छ। एक थोक गर्न ला हुन्छ, अर्को थोक बोलिदिरहेको हुन्छ बाटोमा बसेर, उसले केही गर्न पर्दैन। यति अराउन थाल्यो भनेदेखि पछाडि हात बाँधेर आफ्नै घरतिर लागिहाल्छ। यस्तै प्रकारका कुराहरू। त्यसैले आफ्नो जसले सहयोग गर्न सक्छ, आफ्ना बन्धुबान्धवहरू, छरछिमेकीहरू जसले सहयोग गर्न सक्छ त्यस्ता व्यक्तिलाई चाहिँ साथमा लिनु भनी नै प्रकारका कुराहरू बताइसकेपछि अनि आफूले अब कथा सम्पूर्ण कुराहरू लगाउने कुराहरू पक्का पक्की भइसके पश्चातमा अब देश देशान्तरमा आफ्ना इष्टमित्रहरूमा, बन्धु बान्धवहरूमा खबर पठाउनु पर्दछ। ल है, मैले यति गतेदेखि यति गतेसम्म श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको आयोजना गर्दैछु, हजुरहरू चुलै निम्तो पाल्नुहोला, त्यहाँ अत्यन्त राम्रो कथा हुँदैछ, रसपान गर्नका लागिमा हजुरहरू पाल्नुहोला, सपरिवार आउनुहोला भनेर यसरी चाहिँ निमन्त्रणा पठाउनु। अनि त्यस प्रकारबाट अब शूद्रादिहरू यिनीहरू कथाबाट वञ्चित रहेका हुन्छन्, तिनीहरूलाई पनि सङ्कीर्तन गर्नका लागिमा, कथा श्रवण गर्नका लागिमा आउनु भनेर बोलाउनु। यति कुराहरू गरिसकेपछि, सूचना दिइसकेपछि अनि देश देशमा जो विरक्त वैष्णवहरू रहेका छन्, साधु सन्तहरू रहेका छन्, तिनीहरूलाई पनि लहै कथा श्रवण गर्नका लागिमा त्यस्तै गरेर हजुरको दर्शनको खातिर हामी एकदम आतुर छौँ। हजुरले हाम्रो गृहमा पाउ मात्रै राखिदिए पनि हाम्रो कार्य सफल हुन्छ, ल गुरुहरू आउनुहोस् भनेर यसो साधु सन्तलाई पनि बोलाउनु, विरक्तजनलाई उनीहरूलाई पनि निमन्त्रणा पठाउनु। यस प्रकारबाट आफूले कस्तो प्रकारको कुराहरू निमन्त्रणा कार्डमा लेख्नु भनेदेखि महानुभावहरू, प्यारा इष्टमित्रहरू, बन्धु बान्धवहरू, यहाँ 7 दिनसम्म श्रीमद् भागवत महापुराण लाग्दैछ। यस कारणले गर्दाखेरिमा हजुरहरू आउनुहोला। यो दुर्लभ अत्यन्त सुन्नका लाइमा जदै न दुर्लभ रहने कथा हामीले लगाउन लागिराखेका छौँ। हजुरहरू मिल्छ भने सातै दिन कथा श्रवण गर्नका लाइमा आउनुहोला। त्यो पनि मिल्दैन भने 6 दिन, त्यो पनि मिल्दैन भने 5 दिन, त्यो पनि मिल्दैन 4 दिन, 3 दिन, 2 दिन अथवा 1 दिन भने पनि कथा श्रवण गर्नको लागि त अवश्य नै पाल्नुहोला भनेर त्यसरी निमन्त्रणा गर्नु। यति कुराहरू गरिसके पश्चातका बिचमा तपाईहरू रसिकजन हुनुहुन्छ, भावुकजनहरू हुनुहुन्छ, तपाईहरू श्रवण गर्नका लाइमा आउनुहोला। जस्तो गरेर भए पनि हजुरहरूले मेरो त्यो कार्यलाई पूर्ण गरिदिनुहोला भनेर यिनै प्रकारका कुराहरू बताउनु भयो। यति कुरा बताउने। अनि त्यहाँबाट अब आइसकेका व्यक्तिहरूलाई, निमन्त्रणा गरेका व्यक्तिलाई उचित अनुसार बसोबासको पनि व्यवस्था गर्नुपर्दछ। अब बोलाउनु त बोलायो है, टाढा टाढाबाट आउनुभयो, सबैजनाले निमन्त्रणा गर्यो, अनि थपक्क कथा सकिन्छ, आफू चाहिँ सुत्न गयो। बिचरा ती पाहुनाहरू हेरे हेरे कहाँ सुत्ने भनेर अलमल्ल पर्नु पर्यो भने त बर्बाद हुन्छ। यस कारणले गर्दा सर्वप्रथम आफूले बोलाएका पाहुनाहरूलाई सुताइसकेपछि, सुत्ने व्यवस्थाहरू भइसकेपछि अनि मात्रै गएर आफू अन्तिममा गएर शयन गर्नु। यिनै प्रकारका कुराहरू बताइसकेपछि कहीँ कहीँ त्यस्तो पनि हुन्छ क्या, कथा सकिन पा हुँदैन, हत्तरपत्त गएर कर्ता सिर गोडेर सुतिहाल्ने, बिचरा आएका पाहुना कहाँ सुत्ने र के गर्ने, कहाँ ओछ्यान लाउने भनेर दोधारमा परिराखेका हुन्छन्। यस्ता प्रकारका कुराहरू बताइसकेपछि अब कथा श्रवण गर्नका लाइमा कुन कुन ठाउँमा कथा गएर श्रवण गर्ने त भन्दा तीर्थे वापि वने वापि गृहे वा श्रवणम मतम। वनमा गएर कथा लगाउँदा पनि हुन्छ, जङ्गलमा गएर फराकिलो ठाउँ छ भने त्यहाँ पनि यदि घर छैन केही छैन भनेदेखि आफूले जङ्गलमा गएर कथा लगाउँदा पनि हुन्छ। त्यस्तै गरेर तीर्थे वापि तीर्थमा गएर गर्दा पनि हुन्छ। म घरमा लगाउँदिनँ तीर्थमा जान्छु भनेर तीर्थमा गएर कथा लगाउँदा पनि हुन्छ। अथवा यस प्रकारबाट आफ्नै घरमा कथा लगाउँदाखेरिमा पनि यसलाई पनि राम्रो मानेको छ। यो जहाँ जहाँ लगाए तापनि हुन्छ भनेर बताउनु भयो। अब कथा गर्नका लागिमा लम्बाइ चौडाइ त्यही अनुसारको हुन पर्यो, बस्ने व्यवस्था त्यही अनुसारको हुन पर्यो। यस्तै लम्बाइ पनि छ चौडाइ पनि छ। अब यहाँ कचक्क सानो भएको भएदेखि बस्न पनि अप्ठ्यारो हुन्थ्यो, श्रवण गर्न पनि अप्ठ्यारो हुन्थ्यो। फराकिलो जतापट्टि आएर पनि बस्नको लागिमा सुविधा छ। यस्तै किसिमको पण्डालहरू, यस्तै किसिमको ठाउँहरू बनाउनु पर्यो। तलमाथि होचो अग्लो रहेछ, त्यस्तो स्थान रहेछ भने पनि आफूले खारेर हुन्छ कि कसो गरेर हुन्छ समथर भूभाग बनाउनु पर्यो। किनभने बसेका व्यक्ति कोल्टेर बस्न नपरोस् है। अग्लो स्थानमा परेर छ, अब बसाइ चाहिँ अग्लो स्थानमा, पाउ चाहिँ तलतिर पऱ्यो भनेदेखि त बस्ने मान्छेलाई त साह्रै गाह्रो हुन्छ, बिचरा ढल्केर बस्नुपर्छ। यस कारणले गर्दा सिधासँग आनन्दको साथमा बस्ने किसिमबाट व्यवस्था गर्नु पर्यो। हुन त अहिले त समथर बनाइदिए पनि अब सबैको यो घुँडा दुख्ने समस्याले सिधा कोही बस्न सक्दैन है, कि तेर्स्याएर कि खुम्च्याएर कि घुँडा मारेर कि के कसरी हुन्छ, पलेटी मारेर बस्नको लागि त एकदमै गाह्रो भइसकेको छ, छैन? गाह्रो हुन्छ पलेटी मारेर बस्नलाई। घुँडा दुख्ने समस्याहरू इत्यादि कुरा हुन्छ। कसैलाई त बस्नै हुँदैन, कुर्चीमा बस्नुपर्ने हुन्छ। यिनै प्रकारका कुराहरू गरिसके पश्चातका बिचमा अब त्यहाँबाट के गर्नुपर्छ भनेदेखि भूमिको शोधन भनेको भूमिलाई पवित्र तरिकाबाट लिपपोत गर्नु, सरसफाइ राख्नु, अनि बडार कुराडहरू पनि गरेर सरसफाइ राख्नु। त्यति कुराहरू गरिसके पश्चातका बिचमा रङ्गी बिरङ्गीका चिजहरूबाट व्यास मण्डप लगायत सम्पूर्ण प्रकारबाट बस्ने ठाउँ सजाउनु वरपर, यसरी नै आनन्दको साथमा। अनि यति कुराहरू गरिसके पश्चातका बिचमा त्यो घरका अनावश्यक सामग्रीहरू हुन्छ नि, यो जुन 7 दिनको लागि चाहिँदैन भन्ने सामग्रीहरू, त्यसलाई लगेर एउटा कुनामा लगेर राखिदिनु, ताकि एउटै चिजले बाटो मेसो नपाउने नहोस्। अब एउटा गाछ छ, त्यो 7 दिनभरि काम छैन त्यो बोराको, एउटा गाछ छ बोरा यसो यतापट्टि तानिया छ उता जानलाई, फेरि अर्को आउने बेला भयो फेरि बाटो छेक्यो फेरि यतापट्टि तानिया छ, यता र उता सार्दा सार्दैमा त्यो घरमा काम पनि छैन केही पनि छैन, ओल्लो छेउ र पल्लो छेउ गरेको छ, बाटो मेसै त्यसैले दिँदैन। भने त्यस्ता चिजहरू चाहिँ असर गर्ने चिजहरू अगाडि नराख्नु है। त्यसै गर्नुहुन्छ बाले। हो, त्यस्तो नगर्नु, एक ठाउँमा लर साइडमा लर कुनै कुनामा लर राखिदिनु त्यसलाई, 7 दिन पछाडि बरु लिएर आएर फेरि त्यही ठाउँमा राख्नु होला। बिचरा सबैले एक्लै बनाउनु भयो बालाई अहिले है, ठ्याक्कै पर्यो। यो संयोग मात्रै हुनेछ है, मैले बालाई नै भनेको चाहिँ होइन, मिल्न गएको हो। त्यस्तो हो होइन, कति ठाउँमा देखिराखेको छ है। त्यो आवश्यकै छैन 7 दिनको लागि भने पनि यता पन्छायो उता पन्छायो, अर्को आउँछ यता राखिदिन्छ, अर्कोले गर्छ उता राखिदिन्छ, अनि बाटो मेसै केही पनि हुँदैन, काम पनि हुँदैन त्यसको, त्यस्तो हुन्छ। त्यही भएर एउटा कुना लर राखिदिनु भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। अनि के बताइएको छ भनेदेखि लगभग 4-5 दिन अगाडिदेखि नै बिछ्याउना, बस्ने व्यवस्थाहरू इत्यादि कुराहरू अगाडिदेखि नै बन्दोबस्त गर्दै जानु। त्यो गर्यो भनेदेखि सजिलो हुन्छ। ल है पाहुना पाछा आउँदै हुनुहुन्छ, अब यो घरमा मात्रै सम्भव भएन, हजुरको घरमा पनि 5-7 दिन मेरा पाहुना पाछाहरूलाई राख्नुपर्नेछ, के छ ठाउँ भनेर आफ्ना गाउँ छर छिमेकमा पनि यी कुराहरू राख्नु पहिले नै। ती कुराहरू राखिसकेपछि सजिलो हुन्छ, छर छिमेकलाई पनि आफूले चाहिँ मिलाएर बस्नको लागिमा सजिलो हुन्छ। अब पाहुना भसकै आए अनि घर खोज्दै हिँडेर त बर्बाद हुन्छ। यिनै प्रकारका कुराहरू बताइसकेपछि त्यति कुरा गरिसके पश्चातका बिचमा त्यहाँबाट हामीले खम्बाहरू इत्यादि कुराहरू यसरी नै गाडेर सुसज्जित बनाउनु, सजाउनु, अनि त्यहाँबाट उच्च मण्डप बनाउनु भनेर बताइएको छ। मण्डप अग्लो नै हुनुपर्छ। अग्लो भनेर साह्रै न माथि नै हेर्ने त्यस्तो पनि होइन है। ठिक्क के छ त भन्दाखेरिमा सुन्नेवाला श्रोताहरू जो हुनुहुन्छ उहाँहरूभन्दा माथि नै होस्, लगभग उहाँहरूको शिर बराबर त्योभन्दा माथि चाहिँ भागवत पुस्तक परोस् भनेर बताइएको छ। बिहान चाहिँ अलिकति अग्लै थियो, खुट्टा सुट्टा काटेपछि अलि मिल्यो नि है, ठिक छ नि होइन? अहिले त हेर्न सजिलो भएको छ नि, नत्र 7 दिनमा मुन्टै यस्तोको यस्तो हेर्दा हेर्दै उहाँको हो खुट्टा काट्या छ, बुवा रिसाउनु त हुन्न होला नि, हो? ल एकदम खुसी हुनुहुन्छ। ल यति खुसी भएपछि अब यो 7 दिनसम्म कथा वाचन गरेको यो टेबल यति पवित्र हुन्छ, यसलाई सकेसम्म खाना खाने रूपमा चाहिँ प्रयोग नगर्नुहोला। सकेसम्म यो टेबललाई चाहिँ पढाइको लागि अथवा कुनै पनि अब देवी देवताहरू राखेर पूजा अर्चनाहरू इत्यादि कुराहरू गर्नको लागि यस्तो काममा चाहिँ यहाँले लगाउनु भयो भने झन पवित्र हुनेछ, झन राम्रो हुनेछ। ल हेर्नु, ल ठिक छ। अब बालबच्चाहरूको पढ्ने हो भनेदेखि झन पढाइ सिद्ध हुने भयो, सरस्वतीको वास हुने भयो। यस कारणले गर्दाखेरिमा जति चिजहरू पनि रहेका छन् नि, यो 7 दिनसम्म जुन जुन चिजहरूले चाहिँ यो हाम्रो आवाज सुनिराखेका छन् नि, ती सबै चिजहरू पवित्र हुन्छन्, ताकि यहाँ रहेका किरा फट्याङ्ग्रा जुनसुकै चिजहरू पनि जे जे चिज रहेका छन् ती सबै पवित्र हुन्छन्। श्रवण गर्नाले यति पवित्र हो यो श्रीमद् भागवत भनेको। यति कुराहरू गरिसके पश्चातका बीचमा अनि त्यहाँबाट अब फल फुल पत्रहरू सारा सम्पूर्ण प्रकारका कुराहरूले सजी सजावट बनाउनु पर्यो, अनि चन्दुवारको पनि व्यवस्था गर्नु पर्यो भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। तरह तरहका सामानहरूले सजाइराख्नु पर्छ भनेर बताउनु भएको छ। त्यस्तै गरेर अब त्यहाँबाट 7 लोकको कल्पना गर्नु, माथि तल चाहिँ 7 लोकको कल्पना गर्नु, अतल वितल सुतल तलातल महातल रसातल पातल भनेर माथिको भूभागलाई स्मरण गर्नु, अनि पृथ्वीभन्दा तल चाहिँ 7 लोकको कल्पना गर्नु। जम्मा 14 लोक रहेका छन्। त्यति गरेर विरक्त ब्राह्मणको लाइमा ब्राह्मणहरूलाई बोलाउनु पर्दछ भनेर बताउनु भयो। र उनीहरू आइसके पश्चातमा यथोचित आसनको पनि व्यवस्था गर्नुपर्दछ, बस्ने आसनको पनि राम्रो व्यवस्था गर्नु। यति गरिसके पश्चातका बीचमा त्यहाँ चाहिँ वक्ताको लागिमा एउटा दिव्य सिंहासन बनाओस् भन्छ। यसै गरी आनन्दको साथमा मैले पनि वक्ताले पनि कथा गर्दाखेरिमा श्रोतालाई देख्न सकोस्, श्रोताहरूले पनि भन्नेवालालाई देख्न सकुन्, त्यो तरिकाबाट व्यास मण्डप बनाउनु पर्छ।
टिभीमा समाचारहरू सुन्यो, केही गर्यो भनेदेखि टिभी नहेरी हुँदैन। त्यो समाचार कानले सुनेर मात्रै चित्त बुझ्दैन, त्यो हेर्नै पर्छ। समाचार भन्नेवाला व्यक्तिको अनुहार हेर्नै पर्छ, अनि मात्रै चित्त बुझ्छ, समाचार हो जस्तो लाग्छ। तर रेडियोमा नहेरे पनि सुनेर मात्रै पनि हामीलाई विश्वास लाग्छ। भने हामी त अहिले के छौँ, लाइभ छौँ नि, बसिरहेछौँ नि। भने अब हजुरहरूले मेरो अनुहारै देख्नु भएन भनेदेखि कथा सुनेको मजा नै आउँदैन। मैले यहाँहरूको अनुहारै देखिनँ भनेदेखि कथा श्रवण गराएको मजा नै आउँदैन। यसरी नै फेस टु फेस भएर कथा श्रवण गर्नुपर्दछ भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। यति कुराहरू गरिसके पश्चातका बीचमा वेद शास्त्रको स्पष्ट व्याख्या गर्नेवाला, त्यस्तै गरेर तरह तरहका दृष्टान्त दिन सक्नेवाला यस्ता प्रकारका व्यक्तिलाई वक्ता बनाउनु पर्छ भनेर बताउनु भएको छ। यिनै कुराहरूका लागि अहिले बताइसके पश्चातका बीचमा अब छ भनेदेखि अब त्यहाँबाट अहिले कथा प्रारम्भको दिनमा एक दिन पहिला व्रत गरेर कपाल मुण्डन क्षौर कर्म गर्नु पर्दछ कर्ताले। यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। अब कुरा लुकाएर त के भन्ने, भन्न त वक्ताले पनि कपाल काट्नु भन्छ, खौरनु भन्छ है, के गर्ने अब त्यो, अब यस्तै आयो समय। तर पनि सुन्नेवाला श्रोताले चाहिँ कपाल खौरनु। अब वक्ताले चाहिँ केही भएन भने पनि दारी चाहिँ काट्नु। उहाँ त उपवाचक हो नि त, मैले काटिहालेँ नि, उहाँले पर्दैन। उहाँको त यस्तै हो, आज काट्यो भने भोलि बिहान हेर्दा यत्तिकै पलाइरहेको हुन्छ। एउटा अचम्मको दारी छ यो। यस्तै कुराहरू गरिसकेपछि त्यहाँबाट यिनै कुराहरू बताइसकेपछि अब सन्ध्या, अब बिहान उठिसके पश्चातमा सन्ध्या इत्यादि गर्नु, नित्य कर्महरू गर्नु। यति गरिसके पश्चातमा हाम्रो कार्यमा कुनै पनि विघ्न बाधाहरू नआओस् भनेर श्री गणेशको पूजन पनि गर्नुपर्दछ। यति कुरा गरिसकेपछि पितृगणहरूलाई तर्पण इत्यादि कुराहरू गर्नु, पितृगणलाई सम्झनु। सम्झिसके पश्चातका बीचमा त्यहाँबाट एउटा मण्डल बनाएर श्रीहरि भगवान परमात्माको आराधना गर्नु। यिनै कुराहरू बताउँदै जाँदाखेरिमा त्यस प्रकारबाट श्री कृष्ण भगवान परमात्माको लक्ष्य गरेर मन्त्रोच्चारण गरेर षोडशोपचार विधिद्वारा पूजा गर्नु, नमस्कार गर्नु र यस प्रकार स्तुति गर्नु भनेर बताउनु भयो। के भनेर स्तुति गर्ने रे भने संसार सागरे मग्नम दिनम माम करुणानिधे, हे करुणाका सागर, हे भगवान परमात्मा, म यो संसार रूपी सागरमा म डुब्नेवाला रहेको छु। यस कारणले गर्दाखेरिमा दिनमाम करुणाम निधे, म जस्तो दुखीलाई हजुरले करुणा गरेर मलाई यहाँबाट मामुद्दर भवार्णवात, यो समुद्र, यो संसार रूपी समुद्रबाट मलाई पार तराइदिनु होला भनेर बताउनुभयो। यस्तै प्रार्थना गर्नुपर्दछ। यति गरिसके पश्चातमा धूप दीप नैवेद्य इत्यादि प्रकारका सके पश्चातका बीचमा त्यहाँबाट पुस्तकमा नरिवलहरू राखेर नमस्कार गरेर प्रसन्न चित्त भएर श्रीमद् भागवत महापुराणको पनि स्तुति गर्नुपर्दछ। के भनेर स्तुति गर्ने भने श्रीमद् भागवताख्ययम प्रत्यक्ष कृष्ण एव हि, श्रीमद् भागवत महापुराण भनेको प्रत्यक्ष कृष्ण नै हुनुहुन्छ, कृष्णको स्वरूप हो। स्वीकृतोषि मया नाथ मुक्त्यार्थम भवसागरे, यो मेरा सम्पूर्ण प्रकारका कुराहरूलाई स्वीकार गरेर मलाई हजुरले शरण दिएर यो संसार सागरबाट मलाई मुक्त गराएर पठाउनुहोला। यही प्रकारका कुराहरू गर्नु। मनोरथो मदीयोयं सफल सर्वथा त्वया निर्विघ्नैव कर्तव्य दासोहं तव केशव। हे भगवान परमात्मा, मेरो कार्यमा कुनै पनि विघ्न बाधाहरू नआओस्, मैले जति कर्म गर्छु हजुरलाई नै अर्पण गर्छु, म त हजुरको दासको पनि दास हो भगवान परमात्मा, तपाईँको म दास हो भनेर भगवानसँग जहिले शरण पर्नु। भगवान म त हजुरको दास हो, मैले त के जानेको छु र, मैले हजुरलाई नजानी नजानिकन पनि मैले आह्वान गरिराखेको छु, मैले जानी नजानिकन पनि मैले पूजा गरिराखेको छु, मेरो यो चाहिँ पूजालाई, यो मेरो भावलाई हजुरले स्वीकार गरिदिनु होला। किनभनेदेखि देवताहरूले भावम इच्छन्ति देवता भनेको छ। देवताहरूले भाव चाहन्छन् रे, मन्त्र चाहन्छन्, मन्त्र शुद्ध चाहन्छन् पितृगणहरूले। श्राद्ध गर्दा सबैभन्दा भन्ने नै हो भनेदेखि त श्राद्ध गर्नको लागि ज्यादै कठिन छ, किनभने त्यसमा मन्त्रहरू अशुद्ध हुने बित्तिकै पितृगणहरूले पाउँदैनन् भन्छ। तर देव कार्य गर्दाखेरिमा यदि भाव रहेको छ, गर्दै जाँदाखेरिमा शब्दहरू उच्चारण गर्दा यदि मिस्टेक भइहाल्यो भने पनि देवताहरूले चाहिँ भाव चाहन्छन्, त्यो कारणले गर्दाखेरिमा समस्या पर्दैन। यहाँहरूको भाव छ, तर गर्दै जाँदाखेरिमा पूजामा यताउता तलमाथि भयो भने पनि त्यसमा केही फरक पर्दैन, किनभने भाव तरिकाले आफूले पूजा गरेको छ। भगवानले भाव चाहनुहुन्छ भन्ने कुराहरू यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। अनि त्यहाँबाट यति कुराहरू गरिसके पश्चातका बीचमा त्यहाँबाट वक्ता बसिसकेपछि अब वक्ताको पुराण भन्ने वक्ताको पनि पूजन गर्नुपर्दछ भनेको छ। सुन्दर सुन्दर आभूषणहरूद्वारा विभूषित गराएर पूजा गरिसके पश्चातका बीचमा अब वक्तालाई पनि प्रार्थना गर्नुपर्दछ। पुराण भन्नेवाला वाचकलाई पनि प्रार्थना गर्ने, के भनेर भने सुखरूप प्रबुद्धज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मतद् ज्ञान विनाशय। तपाई त सुखदेव रूपी हजुर हुनुहुन्छ, व्यास गुरु हुनुहुन्छ, सम्पूर्ण प्रकारका कुराहरूमा प्रबुद्धज्ञ एकदम जान्ने हुनुहुन्छ हजुर त चतुर हुनुहुन्छ हजुर, सम्झाउनेमा बुझाउनेमा सबै कुरामा हजुर चतुर हुनुहुन्छ। सर्वशास्त्र विशारद सारा सम्पूर्ण प्रकारका शास्त्रहरूको हजुरले जानिसक्नु भएको छ, पढिसक्नु भएको छ। यस्ता एतत् कथा प्रकाशेन यी कथाहरूलाई प्रकाशन गरेर मत ज्ञान विनाशाय, मेरा यो अज्ञानलाई हजुरले नाश गरिदिनु होला। अज्ञान रूपी अन्धकार म भित्र रहेको छ, त्यो अन्धकारमा प्रकाश पुग्ने बित्तिकै त के हुन्छ, अन्धकार त आफै हटेर जान्छ, होइन र? यो रातिको अन्धकार केले दूर गर्छ? दिउँसोको सूर्यले दूर गर्छन् नि। सूर्य उदाइसकेपछि अन्धकार आफै दूर भएर जान्छन् नि। त्यस्तै गरेर हामी भित्र रहेको यो अन्धकार रूपी, यो अज्ञान रूपी अन्धकार छ। अज्ञान भनेकै के हो? अन्धकार हो। यो अज्ञानलाई ज्ञानमा परिणत गराउने हजुर हुनुहुन्छ। हामीमा अन्धकार छाएको छ भगवान, हे व्यास गुरुदेव, हजुरले हामीलाई विभिन्न प्रकारका कुराहरू बताएर हाम्रो यो अज्ञानलाई ज्ञानमा परिवर्तन गराइदिनुहोस् र हामी अन्धकारमा रहिराखेका छौँ, उज्यालोतर्फ हजुरले लैजानुहोला भनेर व्यास गुरुको पनि प्रार्थना गर्नु भनेर यिनै प्रकारका कुराहरू बताइसकेपछि यति कुराहरू गरिसके पश्चातका बीचमा आफ्नो कल्याणका लागिमा 7 दिनसम्म नियममा बस्नु पर्दछ। यदि नियममा बस्न सकेन भनेदेखि गरेको फल व्रत पूर्ण नहुन सक्छ। सकेसम्म नियममा बस्नु भनेको छ, यथाशक्ति पालन गर्नु भनेको छ, जति सकिन्छ त्यति पालन गर्नु भनेको छ। अनि त्यस प्रकार अब कथामा विघ्न नहुनका लागिमा वर्णम पञ्च विप्राणम कथा भङ्ग निवृत्तये, कथा भङ्ग नहोस् भन्नका लागिमा पञ्च विप्राणम भनेको छ, 5वटा ब्राह्मणलाई वरण गर्नु भनेर बताउनु भयो। त्यस प्रकारद्वारा अब द्वादशाक्षर मन्त्रको जप गराउनु। द्वादशाक्षर मन्त्र भनेको ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रको गुरुहरूद्वारा जप गराउनु। आफूले पनि कथा श्रवण गर्दाखेरिमा ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रहरू उच्चारण गर्दै कथा श्रवण गर्दै गर्नु। मनमा नै भगवानको नाम ओम नमो भगवते वासुदेवाय जप्नु, कानले भगवानका कथाहरू श्रवण गर्नु। त्यो भयो भने मन पनि, भित्री मन पनि भगवानमा लाग्यो, बाहिरी हाम्रो कान पनि भगवानमा लागिसके पछाडि अरू सोच विचार गर्ने फुर्सद हुँदैन क्या। अब यहाँ बस्न त बस्या छ, कथा त श्रवण गरेका छ, अब हे भगवान के गर्ने होला, अब यस्तो नि बिग्रियो, ऊ पनि भयो, यो भयो, घरमा चाबी लाउन बिर्सेँ कि अब लाएँ कि लाइन, बाख्रा पाठाहरू के भयो होला, ओहो कुन बेला गुरुले छोड्ने, के गर्ने हो, खुट्टा दुखिसक्यो, तिर्खा लगाइसक्यो, अथवा यस्तो भइसक्यो उस्तो भइसक्यो, यो सबै कुरा सम्झिन थाल्यो भनेदेखि यो कथा त आएर बस्नु मात्रै हो, केही पनि हुँदै हुँदैन, केही श्रवणै हुँदै हुँदैन। कानले सुन्छ मात्रै, तर त्यो कुरा गएर दिमागमा बस्दैन। यस कारणले गर्दाखेरिमा वैराग्य उत्पन्न गरेर यहाँ बस्नु पर्दछ। वैराग्य भनेको अरू सम्पूर्ण प्रकारका कुराहरूलाई त्यागेर छोडेर केवल कथामा मात्रै ध्यान दिएर बस्नुपर्छ। अनि कथा सकिसके पछाडि त फेरि आफ्नो काम छँदैछ भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। अनि त्यहाँबाट अबको लाइमा कस्तो प्रकारका कुराहरू बताउनु भएको छ भनेदेखि ब्राह्मणहरू, अन्य विष्णु भक्तहरू जो साधु सन्तहरू आउनु भएको छ भने उहाँहरू एवं कीर्तन गर्नेवाला, भजन कीर्तन गर्नेवालालाई पनि वरण गर्नु, नमस्कार गर्नु, उहाँहरूको पनि पूजा गर्नु पर्दछ भनेर बताइएको छ। त्यस प्रकारबाट अनि अब सबै गुरुदेवहरूको आज्ञा लिएर आसनमा बस्नु पर्दछ। नत्र फेरि बस्ने बित्तिकै ल उठ्नु त भन्नु पर्यो भने बस्नु र उठ्नु मात्रै हुन्छ। ल गुरुदेव मेरो काम सकियो अब म बसौँ भनेपछि काम सकिएर छ भने गुरुदेवले हुन्छ बस्नुहोस् भन्नुहुन्छ, काम सकिएर छ भने यता जानुहोस् उता जानुहोस् भन्नुहुन्छ, यो गर्नुहोस् भन्नुहुन्छ। नत्र काम सकिने बित्तिकै अब आफ्नै हिसाबले बस्न थाल्यो भने उठेको उठै गर्नुपर्छ, होइन नबस्नु एकछिन उठ्नुहोस् त भनिहाल्नुपर्छ। यस कारणले गर्दा आज्ञा लिएर मात्रै बस्नु भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। यति कुराहरू गरिसके पश्चातका बीचमा त्यहाँबाट सूर्योदयदेखि लिएर घर पूजा अर्चनाहरू इत्यादि कुराहरू गर्नु, कथा पनि श्रवण गर्नु भनेर बताइएको छ। र दुई घडी मध्यानी गर्नु भनेको छ, लगभग 47-48 मिनट जति मध्यानी पनि गर्नु, मध्याह्न घटिकाद्वयम भनेर बताइएको छ। यस्तै कुराहरू बताइसके पश्चातका बीचमा त्यो समयमा जुन मध्यानी भएको समयमा पनि त्यो समय खेर नजाओस् भनेर त्यो समयमा पनि भजन कीर्तन गरेर बस्नु पर्दछ। अब त गुरुले छोडिहाल्नुभयो, अब मध्यानी हो, अब त कथा गर्न पाइन्छ भनेर फरक्क फर्केर अनि ओइ के छ त नि तेरो खबर कसो छ, धेरै भएको थियो भेटघाट नभए पनि यस्तो र उस्तो यताउता केही नसुन्नु, त्यो बिचमा पनि आनन्दको साथमा भजन कीर्तन गरेर बस्नु है। मध्याह्नको समयमा पनि अब मध्याह्न त भयो के ल्याउँछन् भनेर त्यतैतिर मात्रै हेरेर नबस्नु। यिनै प्रकारका कुराहरू बताइसकेपछि अब के बताउन लाग्नु भएको छ भनेदेखि कथाको समयमा मलमूत्रलाई आफ्नो काबुमा राख्नको लागिमा, आफ्नो अन्डरमा राख्नको लागिमा अल्पहार गर्नुपर्दछ भनेर बताइएको छ। अब जल स्वास्थ्यको लागि त राम्रो कुरा हो, जल खाएर बस्नुपर्छ भनेर भसक्कै पानी खाएर बस्यो अनि यहाँ कथा गर्न पाउँदैन गुरु एकैछिन है भन्यो, फेरि बाथरुम गयो, फेरि आएर बस्यो, अब पानी धेरै खाएको छ अब सक्दैन रोक्नलाई, अनि फेरि गुरु एकछिन है भन्यो, हस् त नि भन्यो, अब यहीँ बस्नु भन्न मिल्दैन है, हस् त नि भन्यो, जाँदा र आउँदा जाँदा र आउँदा मात्रै त्यति समय जान्छ। यस कारणले गर्दाखेरिमा ठिक्क खानु पर्दछ ताकि कथा श्रवण गरिसके पश्चातमा कथाको अन्तिम अन्तिम अवस्थामा ठिक्क बाथरुम जान सकियो, त्यो अवस्थाले बस्नुपर्छ। फेरि साह्रै नखाइकन दिनैभरि चाहिँ टपटप्ती मुख सुकाएर पनि बस्ने होइन। त्यो गर्दाखेरिमा शरीरमा रोग उत्पन्न हुन सक्छ अनि कथामा विघ्न आउन सक्छ। यस कारणले गर्दाखेरिमा ठिक्क खानुपर्छ भनेर बताइएको छ। त्यस्तै गरेर त्यस्तै प्रकारबाट अब खाद्यान्न पनि त्यही अनुसार खानु। अब व्रत बसेको हो, अब खाना खान पाइँदैन के गर्ने त भनेर काजु र किसमिस भसक्कै बनाएर खाने, फलफुल पाए नि भसक्कै, दुध पाए नि भसक्कै, भए जति त्यो प्रोटिनवाला र भिटामिन चिज जति सबै खाने। अनि कथामा बस्न थाल्यो अनि पेट कराउन थाल्यो, कुलुलु गर्छ, यता नि कुलुलु गर्छ, उता नि कुलुलु गर्न थाल्छ, त्यत्रो काजु र किसमिस खाछ अनि कथामा विघ्न आयो कि आएन त? त्यो भएको कारणले गर्दाखेरिमा ठिक्क खाएर बस्नु, आफ्नो शरीरलाई जति चाहिँ आवश्यकता पर्छ त्यति मात्रै खाएर बस्नु। काजु किसमिस पाएँ भनेर आधी किला भाँडो एकै दिन नभ्याउनु। कतिपय ठाउँमा त त्यस्तै हुन्छ, कर्ता खाएको खाइ खाएको खाइ त्यही काजु किसमिस मात्रै। यिनै प्रकारका कुराहरू बताइसकेपछि अबको लाइनमा कस्तो कुरा बताउनु भएको छ भनेदेखि यदि सक्छ र सामर्थ्य छ भनेदेखि 7 दिनसम्म केही पनि नखाइकन बसोस् भनेको छ। त्यो त के सम्भव हुन्छ र है? अब बिहान एक छाक नखाँदाखेरिमा त लहतरान परेर चाहिँ कुन बेला सुतम जस्तो कुन बेला पल्टिम जस्तो हुन्छ भने 7 दिनसम्म नखाएर त त्यो सम्भवै छैन। 7 दिनमा खानु त पर्छ, तर यदि खाने नै हो भनेदेखि 7 दिनसम्म घिउ पिएर बस्नु भनेको छ। अब बुवाले कति बनाउनु भएको छ घिउ, आमाले भए जति कर्ताले सबैले घिउ पिउनु पर्ने भयो, सकिन्छ होला? घिउ र दुध पिगेर बस्ने, पिगेर यहाँ चाहिँ बस्ने होइन, बाथरुमतिरै बसिरहने है, सक्छ र कसैले? घिउ र दुध मात्रै खाएर यो समयमा यहाँ कोही बस्न सक्छ र? सक्दैन। उतै बाथरुमतिरै बसे मात्रै हो, यहाँ चाहिँ सक्दैन। यस कारणले गर्दाखेरिमा केवल अब फलाहार गरेर बसे मात्रै पनि हुन्छ, अथवा एक समय भोजन गरेर एक समय चाहिँ फलाहार गरेर बस्नु पर्दछ। यस्तै प्रकारबाट यति कुराहरू गरिसके पश्चातका बिचमा यदि उपवास बसेर यदि आफू चाहिँ त्यहाँ व्रत बसेर विघ्न आउँछ भनेदेखि बरु दुवै छाक भोजन गर्नु, सात्विक भोजन गर्नु। तर म त भोजन गर्दिनँ, म त यस्तो गर्दिनँ, म त व्रत बस्ने हो भनेर व्रत बस्ने, आज अघिल्लो दिन व्रत बस्यो, भोलिपल्ट प्रेसर लो भएर हस्पिटल लानुपर्ने भयो भने के काम त नि त्यो? यस कारणले गर्दाखेरिमा आफ्नो स्वास्थ्यले धानेसम्मको व्रत बस्ने हो, स्वास्थ्यलाई नै असर गरेर व्रत बस्न हुँदैन भनेर बताइएको छ। किनभने शरीरको ज्यादै न शरीरलाई महत्त्वपूर्ण मानेको छ। यो शरीर छ र पो धर्म कर्म गर्न पाइया छ त नि, होइन त? शरीरै छैन भनेदेखि त के को धर्म के को पाप? आँपको रुख छ भने पो आँप खान पाइन्छ त नि, आँपको बोटै छैन भनेदेखि त के को आँप खान पाइन्छ र? यस कारणले गर्दा बरु सकिन्छ भनेदेखि त व्रत बस्नु, शरीरले दिन्छ भने, सकिँदैन भने बिहान बेलुकै सात्विक भोजन गरेर भने पनि कथा श्रवण गर्नु। कथा श्रवण गर्न त पाइयो नि कमसेकम, खाएर पनि, नखाएर हस्पिटल गएर बस्नभन्दा खाएर बरु कथा श्रवण गर्नु, यसमा कुनै पनि विघ्न बाधा छैन। तर सात्विक भोजन हुनुपर्छ है। त्यसमा चाहिँ सात्विक भोजन भनेको जस्तो यी लसुन प्याजहरू हुन्छ नि, यस्ता चिजहरूको प्रयोग नगर्ने। अनि त्यस प्रकारबाट यी भटमासका चिजहरू, यी भटमासहरू प्रयोग नगर्ने। अनि त्यस्तै प्रकारबाट अब अन्य यस्ता अब काठमारका त कुरै भएन, ती कुराहरू त अब प्रयोगै हुँदैन। अनि त्यस प्रकारबाट अब खुर्सानीलाई पनि सात्विक मान्दैन, खुर्सानी पनि सकेसम्म प्रयोग नगर्ने।
किनभनेदेखि खाना हामीले ठिक्क मात्रामा खाइराखेका हुन्छौँ, धेरै पिरो खायो भने पनि पेट पोल्ने समस्याहरू इत्यादि कुराहरू आउन सक्छ। यसैले दाल भात तरकारी एकदमै चिल्लो कम राखेर, मसलाहरू पनि कम राखेर, अनि त्यही अनुसार चाहिँ एकदमै खाँदाखेरिमा स्वास्थ्यलाई राम्रो हुने किसिमबाट खानु पर्यो। त्योबाट कुनै पनि न पिरोले पेट पोलोस्, न चिल्लो भएर चाहिँ खोकी लागोस् यताउता होस्, केही पनि नहोस्, एकदम सात्विक भोजन भनेको त्यस्तो। यिनै प्रकारका कुराहरू बताइसकेपछि गर्नुपर्दछ, सात्विक भोजनहरू गर्नुपर्दछ भनेर बताउन लाग्नुभयो। यति कुराहरू गरिसके पश्चातका बिचमा अबको लागिमा के सुनि बक्सन्छ भनेर सोद्धाखेरिमा त्यहाँ चाहिँ मधु, मह, तेल, गरिष्ठ अन्न, भाव दूषित पदार्थ, यदि त्यो सुन्दैमा पनि भाव नै त्यो दूषित छ भनेदेखि त्यस्ता चिजहरू पनि नखानु। त्यस्तै प्रकारबाट अबको लागिमा कस्तो पदार्थ भनेदेखि बासी अन्न नखानु, हिजोका अस्तिका ती बासी चिजहरू नखानु, किनभने त्यसले पनि असर गर्न सक्छ। भनाइको मतलब कस्तो त भन्दा यो 7 दिनसम्म श्रवण गर्दाखेरिमा हामीलाई कुनै चिजबाट पनि शरीरमा बिरामी नपरोस्, शरीर चाहिँ सुस्वास्थ्य भएर कथा श्रवण गर्न पाइयोस्, होइन त? यत्रो दुःख गरेर यति खर्च गरेर यसरी चाहिँ लगाइएको छ, जे मन लाग्छ त्यही खाएर बिरामी भएर हस्पिटल बस्न पर्यो भनेदेखि त कति खल्लो र कति नमजा हुन्छ त। फेरि यही कथा लगाउनको लागिमा त धेरै गाह्रो छ, असम्भव छ, चाहेर पनि एकदमै गाह्रो हुन्छ। यसै कारणले गर्दा आफ्नो स्वास्थ्यलाई ध्यान दिएर खानु भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। यही कुराहरू गरिसके पश्चातका बिचमा अबको लागिमा यति कुरा गरेर त्यहाँबाट बताइसके पश्चातका बिचमा अब कर्ता पलङमा नसुत्नु भनेको छ, खाटहरूमा नसुत्नु भनेको छ, भुइँमा सुत्नु भनेको छ शास्त्रले। यस कारणबाट भुइँमा अब कसरी हुन्छ, अब अहिले त म्याटहरू आएको छ, तलको चिसो माथि आउँदैन, त्यही अनुसार मिलाएर सुत्नु पर्दछ। यति 7 दिनको लागि चाहिँ पलङमा नसुत्नु र ब्रह्मचर्यमा पनि रहनु भनेको छ। आफू चाहिँ जब यस प्रकारबाट पुरुषहरू एक ठाउँमा सुत्नु, महिलाहरू एक ठाउँमा सुत्नु, यी कुराहरू पनि बताइएको छ। किन हो यस्तो विधि? यिनै प्रकारका कुराहरू बताउनु भयो। उहाँ विवाहित कि अविवाहित? अविवाहित हो, विवाह हो र विवाह भइसक्यो हो, त्यही भएर उहाँले कान खोलेर सुन भन्नुभएको। यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। यिनै प्रकारका कुराहरू गरिसके पश्चातका बिचमा अबको लागिमा त्यहाँबाट यसरी नै कथाहरू श्रवण गर्दै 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 जानु। सातौँ दिनको दिनमा सम्भव हुन्छ भने दशम स्कन्धको पुरै पाठ गरेर हवन गरोस्, त्यो नभए पनि गोपी गीतद्वारा हवन गरोस् भनेर बताइएको छ। त्यस अनुसार त्यहाँबाट मनोहर ध्वनिद्वारा कीर्तन पर्दछ, जय जयकार लगाउनु पर्दछ, शङ्ख ध्वनिहरू गर्नु पर्दछ। र त्यस प्रकारबाट जो चाहिँ कोही यदि माग्न आएको छ भनेदेखि यो बेलामा त झन् दिएर पठाउनु पर्दछ, फिर्ता कसैलाई पनि माग्न आएका व्यक्तिलाई त्यत्तिकै रित्तो नपठाउनु भनेर यिनै प्रकारका कुरा गर्नुभयो। त्यस्तै गरेर गीता पाठ गराउनु, रुद्रीहरू इत्यादि प्रकारबाट शिवजीको आराधना गर्नु, वेद पाठ गराउनु भनेर यिनै प्रकारका कुराहरू। अन्तिममा खीर, मधु, घृत, तिल र अन्नादि सम्पूर्ण सामग्रीहरू मिलाएर हवन गर्नुपर्दछ। यही कुराहरू मैले यहाँका लागि म बताएँ। लौ त मैले श्रवण विधिहरू यहाँलाई सम्पूर्ण प्रकारका कुराहरू बताएँ। अब के सुनिबक्सन्छ भनेर सनकादि ऋषिहरूले नारदका प्रतिमा यिनै प्रकारका कुराहरू बताउनुभयो। यही नै हो लगभग मुख्य श्रवण विधि भनेको भनेर नारदलाई सनकादि ऋषिहरूले अहिले बताउँदै हुनुहुन्छ भन्ने समनको कथा यस अध्यायबाट। जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको, लक्ष्मी नारायण भगवानको, उमा महेश्वर भगवानको, राधा कृष्ण भगवानको, वराह अवतार भगवानको, वराह क्षेत्रको। ल अब भजन कीर्तनमा एकैछिन नाचौँ अनि त्यस पछाडि हामी फेरि अनि अब शयन कक्षतिर लाग्नुपर्ने हुन्छ। ल उठौँ है त, नाचौँ। हजुर। राम हरे राम हरे हरे। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्। ए बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्। नबजाइदेऊ मुरली हाम्रोमा, नबजाइदेऊ मुरली हुन्छ। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्।